दर्शकबेन नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकबेन जल्दा बल्दा विषयहरू छन् हामीसँग। आइजिपी र खगेन्द्र सुनार बीचको शीत युद्धले चरम उत्कर्ष रूप लिइरहेको छ। हिजो मात्रै खगेन्द्र सुनारले पुनः अर्को स्ट्याटस राखेका छन्। आइजिपी विरुद्ध जसरी एक पछाडि अर्को छ्याप्यास्त्र उनले फ्याँकिरहेका छन् आइजिपी दानबहादुर कार्की विरुद्ध, यो कतै बालेन सरकारको सिग्नल त होइन भन्ने प्रश्न पनि उब्जिएको छ। र सँगसँगै सुदन गुरुङ बचाउमा उत्रिँदा बालेन र गृहमन्त्री सुदन गुरुङबीच पछिल्लो समय सम्बन्ध कतै बिग्रेको त होइन, चिसो बनेको त होइन भन्ने प्रश्न पनि हामीसँग छ। र सँगसँगै अब नेपाली कङ्ग्रेसको राष्ट्रिय भेला आज अन्तिम दिन, राष्ट्रिय भेला के कसरी चलिरहेको छ, शेरबहादुर देउवाले के पार्टी हत्याउन सक्लान् भन्ने प्रश्न पनि हामीसँग छ। के गगन थापा कमजोर भएकै हुन् त भन्ने प्रश्न सँगसँगै विभिन्न प्रश्नहरू छन् हामीसँग। जसरी राजामाथि तन्ज कसे उनले, पूर्व राजा ज्ञानेन्द्र शाहमाथि शेरबहादुर देउवाले यो सुनियोजित रूपमा कसेका हुन् अथवा उनले बोल्दा बोल्दै फ्लोमा बोलेका हुन्, के हो त यसको विषयवस्तु भनेर पनि आज हामीले केलाउनेछौँ। यावत विषयवस्तुहरू छन्। हाम्रो बिचमा राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ, मैले उहाँलाई स्वागत गरेँ। स्वागत छ सर, नमस्कार।
नमस्कार।
अब राष्ट्रिय राजनीतिको विषय नेपाली कङ्ग्रेसबाट प्रारम्भ गरौँ। नेपाली कङ्ग्रेसको संस्थापन इतर पक्षको राष्ट्रिय भेला जहाँ सभापति भनेर शेरबहादुर देउवालाई घोषणा गरेको छ, यो राष्ट्रिय भेलालाई कसरी लिनुभएको छ यहाँले भन्नुहोस् त? शेरबहादुर देउवाको प्रमुख आतिथ्यतामा भएको राष्ट्रिय भेला।
यो एउटा सिजनल प्रोग्रामको रूपमा लिएको छु मैले।
हजुर।
यो केही समय यताउति चल्ने हो, त्यस पछाडि यो आउट हुन्छ। हेर्नुहोस्, यो फेज आउट कार्यक्रम हो। र नेपाली काङ्ग्रेस सी भेला, सी काङ्ग्रेस भेलाकोमा चाहिँ अब यहाँ शेरबहादुर यहाँ रहन्जेल वा सुदन गुरुङलाई रिस नउठन्जेल यसको चुरीफुरी हो। त्यस पछाडि यो सङ्गठनको चुरीफुरी केही पनि बाँकी रहँदैन, किनभने यसमा त्यस्ता पात्रहरू छन् जसलाई मैले सी भेला सी काङ्ग्रेस भेला भन्नलाई केही गाह्रो छैन, होइन? सी काङ्ग्रेस भेला भने बुझ्नुहुन्छ बुझ्नुहुन्न?
जस्तो सी काङ्ग्रेस भनेको ए करप्टेड काङ्ग्रेस, करप्टेडहरूको भेला।
करप्टेड काङ्ग्रेस, सी काङ्ग्रेस होइन भेला। र यिनीहरूसँग जनाधार छैन र यी चाहिँ के भएको जनाधार नभएका र राज्य सत्तामा रहेर तर मारेकाहरू होइन व्यक्तिहरूलाई अहिले तपाईँको राजनैतिक रूपमा र पार्टीमा पनि, पार्टीमा हेर्नुहोस् है, सरकारमा त कहिले अगाडि कहिले पछाडि यिनीहरूले भोगचलन गरेकै हुन् होइन, तर दलमा पनि यिनीहरू तपाईँको पछाडि परे पछाडि अब हाम्रो सर्वस्व भयो भन्ने हिसाबले यिनीहरूले चाहिँ आधार केही नभेटे पछाडि, जनाधार नभए पछाडि शेरबहादुर खोज्दै हिँड्या हुन् यिनीहरू होइन। टुरा भएको हुनाले अभिभावक खोज्या यिनीहरूले, हेर्नुहोस् है। त्यो भएको हुनाले अब यी पात्रहरू म भनिदिन्छु तपाईँलाई। कोही चाहिँ आरजुका एजेन्टहरू, अर्थात् आज आरजुलाई द्रव्य आर्जनको लागि सेटिङ मिलाइदिने पात्रहरू, र उनीहरूलाई जनता चाहिएन, पैसा दिए पछाडि भाउजूले उनीहरूलाई आफ्नो ठाउँ दिइहाल्ने भए, शेरबहादुरको कन्भेन्स हुने भइहाले। त्यो पात्रहरू लाइक स्काउट खड्का, यिनीहरू माथिबाटै टिकट किन्ने अनि त्यस पछाडि गएर ठुलो मान्छे हुने होइन काङ्ग्रेसको पटले। अर्को भनेको विदेशी एजेन्टहरू, एजेन्सीका नामबाट यताउति गरेर बसेका सुडाने सिटौला जस्ता होइन, यी पनि जनाधार नभएका, चुनावमा जाँदा तीन पार्टी मिल्दा नि हार्ने, तर राष्ट्रिय सभामा आएर भने पनि केन्द्रमा चाहिँ तर मार्ने, राष्ट्रिय सभामा त गए होइन, यसरी माथि आएको उसलाई पनि चाहिए पद होइन। अनि अर्को तपाईँको को छ भनेदेखि यो समूह एउटा शेरबहादुरसँगको आशीर्वादले टिके, जस्तो टिके महतहरू भयो नि, शेरबहादुरको आसपास रहेर नजिक भएर गुणगान गाएर नमस्ते गरे भएर पाएका पदहरू होइन, व्याख्या टिप्पणी गर्ने होइन, यस्ता व्यक्ति भनेका अब हाम्रा न्यून भिजिबिलिटी होइन, टिके महतहरू, यी चाहिँ शक्तिको पेरिफेरीमा गुणगान गाएर भक्ति गानाले राजनीतिमा टिकेकाहरू, जसलाई टिके भनिन्छ, ती टिकेहरू यिनीहरूको समूहले अभिभावकत्व वहन गर्नलाई लिएर आएका हुन् यहाँ, हेर्नुहोस् होइन। ती यो समूहले शेरबहादुरलाई झिकायो हेर्नुहोस्, र शेरबहादुरलाई यिनीहरूले आग्रह गरे पछाडि शेरबहादुरले कूटनैतिक रूपमा चाहिँ त्यो मिलाएको है। त्यो चाहिँ अब को कोबाट मिलाइयो, अब हामीलाई अब 2+1 पनि भन्ने सुनिन्छ, अब हाम्रो अनुमान 2+2 चाहिँ हो नै भन्ने अब छ, हिमाल तराई चाहिँ मिलाएकै भनेर कोटेश्वरको छिमेकी मिलाएको छैन भन्ने कुरा त्यसबाट यहाँ आउन सफल भएको देखिन्छ।
र
यो कति बेर चलिरहन्छ यो देउवाको जुन रवाब देखियो नि?
यो लामो समय बस्दैन। कस्तो भनेदेखि यो धेरै समय पछाडि माइत गएकी छोरी छ नि, घर गरेर खाएकी छोरी धेरै समय पछाडि माइत आयो भनेदेखि त्यो दिन डेफिनेटली घरमा पाहुना पाछा आएको मात्र होइन, घरमा अलिकति खुसियाली पनि आउँछ। भान्जा भान्जी दिदीबहिनी आएका दिन राम्रै हुन्छ नि, रमाइलो हुन्छ नि। तर त्यो धेरै दिनसम्म बस्यो भनेदेखि त्यो फेरि पहिला त घर त उसैको हो त, चेलीकै हो त घर भने त्यो चेली लामो समय बसे पछाडि चाहिँ त्यो घर आफै अटोमेटिकल्ली त्यो चेलीको होइन, बाउकी छोरी हो दाइकी बहिनी हो होइन, त्यो हुन्छ। अनि त्यो उस्तै पाराको हुन्छ, त्यो अझ बिग्रिन्छ होइन। त्यस्तै हो यो दुई दिन पछाडि कति अब तपाईँले क्वेसन सोध्नु छोडिदिए दिनदेखि बदराले उत्तर दिन छोडिदिन्छ, अब त्यसको त्यो दिनदेखि बेलुका मोबाइलमा खोज्दा शेरबहादुर आउँदैन,
शेरबहादुर भेटिँदैन।
भेटिँदैन कि यत्रो त्यो। अनि कति बेर टिक्छ यो अहिलेको सामाजिक सञ्जाल? पहिलाको पत्रिका लेखे यताउति गरे भए पो यसो चासो रहेर बस्छ मान्छेसँग होइन। अहिले त रहँदैन, हेर्नुहोस् नयाँ कन्टेन्ट आउने बित्तिकै त्यसले लान्छ।
शेरबहादुर देउवा लगायतका
जस्तो तपाईँलाई म भनिहालौँ न, अहिले शेरबहादुरको उपस्थिति यो एयरपोर्टबाट नझर्या भए खगेन्द्रको हालत के हुन्थ्यो आज 3 दिनसम्ममा? सामाजिक सञ्जालमा त खगेन्द्रलाई थुक्नेहरूको भिडभाड हुन्थ्यो सरकारमा। अर्को प्रश्न उठ्थ्यो, दानबहादुरले इङ्कित गरेका मान्छेहरू को को हुन् तिनका बारेमा पनि छानबिन गर्नु पर्यो, प्रहरीले किन गोपिराख्यो यी कुराहरू, त्यो त आउँथ्यो।
खगेन्द्र सुनारका कतिवटा मुद्दा छन्,
खगेन्द्र सुनार त भाग्यले जोगियो हेर्नुहोस्, शेरबहादुरले समाचार, त्यो समाचारले ओझेल पऱ्यो नि त, न्युज ओझेल परेन, सबैले शेरबहादुरको बारेमा के भन्छ ओ परेन।
कसरी? ए शेरबहादुरको राष्ट्रिय भेलाले ओझेलमा पर्यो।
अहिले तपाईँको खगेन्द्रलाई भन्दा अल्गोरिदमले त अहिले स्पेस त व्हाइट बडीलाई दिएछ होइन, स्पेस कम भए पछाडि त प्रचार पनि त कम भयो नि होइन। त्यही भएको अब यो स्पेस अर्को कुनै काण्डले बोकेर लिएर गइसके पछाडि शेरबहादुर ओझेल पर्ने हो। त्यसमाथि भेला सिद्धे पछाडि सबै घरतिर लागिहाल्छन्, घरतिर लागे पछाडि समाचार पाइ
फेरि सरकारले अर्को समाचार बनाइदिन सक्छ सक्दैन शेरबहादुरको मामलामा?
बनाउन सकेन भनेदेखि अर्को फेरि सुदन गुरुङको राजीनामाको समाचार आउन सक्छ।
जस्तो शेरबहादुर पक्रिए भन्ने समाचार पनि बन्न सक्छ, किनभने बालेन र सुदनको हातमा छ नि सरकार त।
त्यो आएन भने सुदन गुरुङको राजीनामा आयो भने पनि त समाचार बन्ला नि त, त्यो पनि त बन्न सक्छ नि। किनभने रासोपाका नेपाली जनतालाई त तपाईँको शेरचन्द ओलीहरूको यति यति धेरै गरे, यिनीहरूलाई चाहिँ यिनीहरूको चाहिँ अस्तित्व, यिनीहरूलाई चाहिँ सरकारले कारवाही गर्नु पर्यो। अरूलाई जेसुकै गरोस्, अरूको बिस्तारै गरे नि गरोस्, तर पहिल्यै लिएर आएर जाकी नै हालोस् भनेर बुरुक्कै उफ्रेर खुरुक्कै खुसी हुने मान्छे भने त यिनै तिनवटा पात्रमा आह्वान हो। भोट घन्टीमा ठोकेकै यी तिनवटाका कारणले हो।
यो दुईटालाई अनुसन्धानको दायरामा तान्न सकेन भने त सरकार खैरिया छैन।
सकेन भनेदेखि त अनि सुदन गुरुङको प्रश्न उठ्यो। अनि सुदन गुरुङलाई त तपाईँ म छँदैछु नि बोल्ने, ए तिनलाई समाउनु नसक्ने, समाउनुलाई छोड्ने भने पछाडि क्षमता त देखिहाल्यो नि, उही टिकटक बनाउने, सरकारी गाडीमा जाने, भिडियो बनाउने, सुदनले काम गरेको छ भनेर भिडियो बनाएर देखाउने।
भनेको नैतिक दबाब पनि शेरबहादुरलाई पक्रिनु पर्ने दबाब सरकारमाथि छ।
नैतिक हो र जनताले त यो 3 दिनको देख्दाखेरि पनि लाजको पसारो भएको छ त। आज त 4 दिन भयो त व्हाइट बढियाको।
तर दीपक मनाङ्गे जस्ता पात्रहरू शेरबहादुरको पछि लाएर
ए बाबा, हिजो पुरै देश शेरबहादुरको पछाडि अन्तर्राष्ट्रिय शक्ति शुद्ध थियो। शेरबहादुर अहिले पनि थरथर कामेर बोल्या तपाईँहरूले देखिहाल्नुभयो। थर्काएको होइन नि राजालाई।
के गरे हो त?
जस्तो बोधराज नेउपानेले शेरबहादुरलाई कति मुख छाड्यो यो विगतमा होइन, आर्काइभमा छ नि त, बाँकी राखिन्छ र बोधराजले।
छैन छैन।
तर बोधराजलाई कहिले पनि शेरबहादुरले त्यो बोधराजले मलाई किन मुख छाड्या भनेर भने छैन। त्यसकारण मलाई कन्टिन्यू गरिरहनलाई शेरबहादुरलाई गाली गरिराख्ने मलाई प्लेटफर्म खुल्ला छ, त्यो चलिरहेको छ। शेरबहादुरले पनि राजालाई भने किन मेरै जस्तो काण्ड, राजाले शेरबहादुरलाई खत्तम त उही बेला एकचोटि असत्य भने त हो नि, त्यस पछाडि राजाले मुख फर्काएको छैन। जसले मुख फर्काउँदैन त्यसैलाई भने हो। अब अहिले मैले तपाईँहरू जस्ता मान्छेलाई मुख छाड्दै हिँड्यो भए त मैले त बाटामा ढुकेर कुटिहाल्थेँ नि। शेरबहादुरले पनि अहिले बालेन सुदन रविलाई गाली गर्यो भने त जेनजी आन्दोलनको दोहोऱ्याइदिन्छन्। त्यता जोगियो, उता फर्क नफर्काउने ठाउँतिर हालिदियो
अब यो वाइड बडी प्रकरण शेरबहादुर देउवाको छ होइन,
होइन। छ सबै मुद्दाहरूको एउटै यस पक्राउ गर्ने चाहिँ यसमा चाहिँ यो मामलामा चाहिँ यो रासोपा सरकार अति निरीह र तपाईँको क्षमताहीन देखिएको छ।
त्यो छानबिन भयो भने पक्राउ पर्ने सम्भावना कतिको देख्नुहुन्छ?
अहिले हामीले यिनीहरूलाई यस्ता शब्दहरू प्रयोग नगर्ने भनेदेखि यिनीहरूले लक्ष्य प्राप्त गर्दैनन्। किनभने अब शेरबहादुरको यी मुद्दाहरू चल्दैनन् भने यो चल्दैनन् भनेदेखि त यिनीहरू त तपाईँको जे म्यान्डेट लिएर गएर जनतासँग भोट आएको हो, 52 लाख भोटमा त म्यान्डेट त हो नि त, यी भ्रष्ट कारबाही गर भनेरै दिए हो नि त जनताले भोट। त्यो भोटले त छोडिदिन्छ, तीमाथि त कुठाराघात हुन्छ। उनीहरूले त राम्रो भन्दैनन् होइन, यिनीहरूले त राम्रो भन्दैनन्। अनि त्यसपछि त्यसो भए पछाडि त यी राम्रोसँग नभन्ने भएपछि जनताबाट त यिनीहरू टाढिन पर्ने अवस्था आउँछ होइन। त्यसकारण यिनीहरूले पनि डिप्लोमेटिक खेल खेल्नु पर्थ्यो। हेर्नुहोस्, डिप्लोमेटिक खेल खेल्न यिनीहरू असक्षम रहे। अर्थात् यिनीहरूले अब सहयोगी लिएनन् अथवा हामीभन्दा जान्ने कोही छैन भन्ने भयो। मैले त हिजो व्यङ्ग्य पनि गरेको छु खगेन्द्रको पारा देखे पछाडि र यी दुई चारजना सांसदहरू देखिसके पछाडि तपाईँको होइन, जो भोट जित्ने बित्तिकै हामी त विद्वान पनि भयौँ, हामी जस्तो च्याउँदवान कोही पनि छैन, हामी कानुनभन्दा माथि छौँ भने जस्तो व्यवहार देखाइहाले। अनि त्यही भएर मैले गीत गाएको पनि छु होइन, मेरो गीत पनि तपाईँहरू अब त्यो काट्ने भए काट्नुहोस्।
सुन्नु न गीत सुनाउनु न एकपल्ट।
रासपाका सभासदहरूले अहिले मेरा पालाको गीत चाहिँ के गीत गाउँथे गाएर हिँड्दै होलान् भने अब उनीहरू कुन गीत गाउँछन् मलाई थाहा छैन। यिनीहरू एक्लै भएका बेला, कोठा बसेका बेला यिनीहरूले गाउने बेला चाहिँ मेरा पालाको गीत हो, मैले चाहिँ सुनिरहेको गीत हो भनेदेखि चाहिँ यिनीहरूले अहिले त्यही गीत गाएको हुनुपर्छ भन्छु म।
खास गाउनु पर्ने गीत के हो राष्ट्रपति सांसद? कुन गीत गाइदिइहाल्नु?
अटलेटिन पटलेटिन काइयो जुर्पिलेटिन कोर्लेटिन लर्काइयो भन्ने गीत जितिहाल्यो। अटलेटिन बटलेटिन काइयो झुर्पिलेटिन कोर्लेटिन लर्काइयो भन्ने गीत बज्थ्यो के पहिला। मलाई लाग्छ यिनीहरू त्यही गीत बजाउनु थाले, हेर्नुहोस् त्यसैमा नाचेर बसेका छन्। अब कूटनैतिक क्षमता भएका शेरचन्द ओलीहरू जस्ता मान्छेहरूले राज्य सत्ता त यिनीहरूसँग छैन, सरकार पो यिनीहरूसँग छ। राज्य सत्तालाई प्रयोग गरेर अब उनीहरूले पनि दोहोरी हान्न थालेका छन्।
जस्तो कि
अल्लारे बल्लारे केटा हो, नक्कल पार्नु पर्दैन, यस्तो पारा चल्दैन, च्याट्टै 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 ए भनेर गीत गाउन लागेका छन् उनीहरू।
च्याट्टै।
अहिले हालत त्यो छ सरकारको, हेर्नुहोस्। अनि यिनीहरूले त्यही भएर मैले डे वानदेखि भनेको आजको दिन यो जवाफ, यो सुदन गुरुङले यसरी दौडिन पर्ने, यो काहीँ केही पनि पर्दैन थियो। सुरुमै भने पहिला सुनवाई त्यसपछि थुनवाई गरे भए यी सबैका मुद्दा, हजारौँ मुद्दा आजसम्म दर्ता भइसक्थे। हेर्नुहोस् अदालतमा सरकारले अध्यादेश लिएर आउँदाखेरि पहिला सुनवाई हुन्छ, त्यसपछि थुनवाई हुन्छ। यदि निर्दोष रहेछ भने उसले जेल बस्नै पर्दैन, यदि दोषी रहेछ भने सरकारले छोड्दै छोड्दैन। यो भन्ने भाष्य जनतामा जान्थ्यो र यसले यी डाकाहरूको निम्ति मात्र कल्याण होइन, यी भ्रष्टहरूको लागि मात्रै दुई चार यतिका वर्ष भ्रष्टाचार गरेर होइन, 67 सालमा व्हाइट बडी खाएकोले अहिले 83 सालसम्म बाहिरै बसेर देश विदेश घुमेरै खाएको छ भने अब 3 वर्ष यी बाहिर बस्दा के फरक पर्छ?
त्यसमाथि अब श्रीमती बाहिर राखेर देशमा आएर फुर्ती लगाउने,
उसको मतलब राखेर होइन, अब त्यो छ हेर्नुहोस्, फुर्ती लगाइराखेका छन् भने
श्रीमतीसित आउँदा श्रीमती पक्राउ पर्छ भन्ने डरले होइन, त्यही होइन र कुरा बुधराजजी।
थाहा छ, थन्काएर राखेको छ, अदालतमा राखेर। उही धनलक्ष्मी गुरुङले अमेरिकामा श्रीमती राखेर यहाँबाट राजीनामा दिए जस्तै त हो नि, सोहेललाई राजीनामा दिएर राखे होइन, छोडपत्र होइन नि त धनलक्ष्मी गुरुङको होइन, सुरक्षित ठाउँमा राखे हो भने त्यो सुरक्षित रूपमा आफ्नो परिवारको सुव्यवस्था गराएर राखेर यहाँ आएर ठुलो कुरो गर्दै आएको होइन, त्यो देखिया छ। भने यदि सुनवाई त्यो गरिदिएर अस्तिको अध्यादेश मार्फत त्यो लिएर आएर पहिला सुनवाई भनेर मुद्दा दर्ता गरे भए भ्रष्टाचारजन्य मुद्दामा लागेका व्यक्तिहरूले मुद्दा विचाराधीन हुन्जेलसम्म जसरी संसद निलम्बन हुन्छ नि, त्यसै गरी राजनैतिक पदहरू निलम्बन हुने व्यवस्था मिलाइदिया भए अनि यिनको पद नभए पछाडि त फुक्लिया ढेडी त हुने। कोही मैले तपाईँलाई भने जस्तो चुनावमा 2 भोट कम आए भट्टीमा, दुई भोट बढी आए पछाडि गड्डीमा, यो त जमाना त पद नभए पछाडि यसलाई त कसले गन्थ्यो होइन, हो कि भन्नुहोस् न। त्यो गराइदिएको भए जनताले यिनलाई भन्न पनि पाउँदैन थिए, फलानालाई पक्र्यो फलानालाई पक्रेन, यो गर त्यो गर भन्ने हुँदैन थियो, किनभने सबैलाई मुद्दा चलाइसक्यो। अब सम्बन्धित निकाय न्यायालयले न्यायिक निरापण गर्छ, स्पष्ट शब्द पनि छ, किनभने कोही दोषी हामीले त कसैमाथि आग्रह पूर्वाग्रह राखेका छैनौँ, हामीले प्रश्न उठेका मान्छेहरूलाई न्यायिक निरापणको लागि अदालत पठाइदिएका छौँ भनिन्थ्यो। अदालतले दोषी ठहरे दोषी हो, नभए अहिले विचाराधीन भयो भन्न पाइन्थ्यो।
अब
यिनीहरूले त्यो भन्न पाएनन् एक। र यो सिस्टम आएको भए नेपाली जनताको लागि पनि सबका लागि कल्याण हुन्थ्यो। किन कल्याण हुन्थ्यो भने गल्ती नगरन्जेलसम्म मैले जेल बस्नु पर्दैन थियो। यी फटाहरू मात्र होइन, तपाईँले र मैले पनि परेन नि त। तातन झारोसँग भोलि बिहान रिस उठ्यो भनेदेखि अहिले घरैमा थुनेर राखेको थिएँ दुर्गा प्रसाईलाई,
हो, दुर्गा प्रसाईलाई घरमै नजरबन्द।
नजरबन्द राखिदिए सरकारले। सरकारले जे चाहे त्यही गर्ने भयो भनेर पहिला सुनवाई त्यसपछि थुनवाई गरिदिएको भए सरकारलाई प्रश्न उठाउन जनताले पाउँदैन थियो, न्यायालयले न्यायिक निरूपण गर्थ्यो। यद्यपि त्यही समयभित्रमा यिनीहरूले हिटिङ थेरापी खाइदियो भनेदेखि टेन्सनै साफ हुन्थ्यो।
अब
अहिले त षड्यन्त्रका जालभित्र पर्यो सरकार, षड्यन्त्रकारी त उनीहरू हुन्, अब निरीह सरकार भयो। अब खुलेआम चुटेर पठाएको शेरबहादुरले आएर ओपन च्यालेन्ज हानिदियो, हेरेको हेरे सिंहदरबारबाट हेरेको हेरे, म त हेरेको हेरे, ए म त हेरेको हेरे, ल शेरबहादुर बोलेको बोले, म त हेरेको हेरे।
भनेको यो सरकारले आज शेरबहादुरलाई कमजोर ठानेर उफ्रिँदै दियो भने भोलि यसले बवन्डर हुन सक्छ।
बाहुन अब यसमा त दुईटा कुरा, कि त अब गगन थापा माथि गयो, गगनको राम्रो भयो यो भविष्य होइन, गगनको हाइट त्यतिकै बढ्न थालिहाल्यो नि। अब सरकारलाई बोझ बढी भयो, खुम्चिहाल्यो कुफ्रीको,
तर सरकारको खेलो फर्को भनेको त शेरबहादुरलाई नपक्रिने भनेको त गगनको हाइट घटाउनु हो नि।
कहाँ हाइट घट्छ, के थाहा यिनीहरूलाई हाइट गर्ने?
हाइट घटाउन, गगनको राजनीति सिद्ध्याउन यो सरकारले शेरबहादुरलाई छोडिदिएको।
ए बाबा,
यति कुरा पनि भुल्नुहुन्न बोधराजी तपाईँ।
ओली र गगन थापा दुइटै लाएर रवि लामिछानेलाई पोको पारन लिएर गएर होइन, त्यो बुटवल लिएर गएर त्यति गरिमा लिएर घुम्स्याउँदाखेरि 52 लाख भोट आयो। सिध्याउन लायो होइन भने, सिध्याउन लायो पछाडि जसलाई सिध्याउन लायो त्यही उत्रिन्छ, थाहा छैन हामीलाई।
भनेको आज गगनलाई सिद्ध्याउन खोजियो भने
त्यो कुरो उही त हो नि, तपाईँले घर आँपा बिरुवा छ के कोही सहितको आँप छ, घरभित्र राख्दाखेरि यो मुलालाई किन घरभित्र राख्नु भनेर बारीको बाटा फाल्दै पछाडि त त्यसैमा हो नि त बिरुवा उम्रिने,
भनेको गगनको राजनीतिक हाइट झन् बढ्छ होइन?
मजाले बढिहाल्छ नि। सरकार अहिले खुम्चेर बसिएको छ, शेरबहादुर जस्ताले त्यो सी काङ्ग्रेसको भेलाले गरेको छ, पेल्याएको छ। जमले पेले पछाडि नेपालीको बानी हुन्छ, भिक्टिममा पर्यालाई उचाल्नुपर्छ, गरिबले गरिबलाई गर्नुपर्छ माया, जसले पेल्छ त उसले ठेल्छ, पेलिनेले गर्छ देशमा भनेर गीत गाउँदै हिँडिहाल्छ नेपाली। हिजो त्यो सङ्गीत त्यही खाएका हुन् यिनीहरूले, हुँदैन।
हो,
रवि लामिछानेलाई पेले हुनाले पेले पछाडि भोट कसलाई हाले,
अब रासोपालाई हाले,
अनि 17,000 मध्ये 12,000लाई सरकारले पेले हुनाले भोट कसलाई हाले? माओवादीलाई, होइन?
माओवादीलाई हाले,
माओवादी सकिन कति बेर लाग्यो होला हेर्नुहोस् है। माओवादीले बहुमत झन्डै बहुमत ल्यायो, प्रत्यक्षतर्फ झन्डै बहुमत हो, त्यत्रो सिट ल्यायो। त्यस पछाडि माओवादीको त्यो अर्को सिट घट्यो, अलिकति डिप्रिसिएसन भयो, अनि फेरि अर्कोचोटि चुनाव भयो, डिप्रिसिएसन भएर 52-53 आयो अर्कासँग टाँसिएर। त्यस पछाडि अर्कोसँग टाँसिएर कति ल्यायो?
32
32 ल्यायो। अब अहिले 17 ल्यायो, 17,000बाट सुरु भएको 17 सिट लिएर आयो।
17।
अब लेना देना बराबर, पार्टी पनि सिद्धियो,
अब केपी ओलीको झापा यात्राको कुरा गरौँ।
होइन? त्यो सकिन्छ। रवि
केपी ओलीको झापा यात्रा विमानस्थलमा गरेको, त्रिभुवन विमानस्थलमा गरेको चेक जाँचप्रति पूर्व प्रधानमन्त्री केपी ओलीले आक्रोशित भएर भन्नुभयो, न म गजेडी हो न जड्या, मलाई किन यत्रो चेक जाँच गरे?
बडा हाँस उठिछ। ए बाबा, कथा लेखेर बस्नु नि यार, यतिको परिकल्पना गर्न सक्ने मान्छेले कृति राख्नु नि यार,
किन केपी ओलीको त भलाइप्रति चेक जाँच गरेको छैन अब विमानस्थलमा?
यस्ता हावा गफ। ए बाबा, तपाईँ हाम्रै चेक जाँच हुँदैन।
हो।
यतिको चिनिएको बोधराज नेउपानेले काम के भने अरू केही छैन, युट्युबमा बोले त्यहाँ हेर्ने मान्छेहरू छ, ओहो सर कहाँसम्म जान लाग्यो भनेर भनिदिन्छ मलाई। त्यो मेरो यो हाते टिभीमा मलाई हेरेको, मैले हेरेको कुरा मन परेको रहेछ भने उसले त्यतिकै लुज हुन्छ मलाई भने गिरिबन्धु ओलीलाई टाइट हुन्छ त्यस्तो। हेर्नुहोस् है, कल्पना गरे, त्यो कल्पना गरेको काल्पनिक कथा हो क्या त्यो।
तर केपी ओलीलाई रिस उठ्यो, आम नागरिकको कक्षबाट जानु पर्यो, लगेज चेक गराउँदै जानु पर्यो, झोला चेक गराउँदै,
यहाँ सुन्नुहोस्, झोला चेक गराउँदै यो यही काठमाडौँ हुँदैखेरि उसले यो झापा गरेको।
आम नागरिकसँग लाइन लाएर जानु परेकोमा केपी ओली आक्रोशित छन्।
सुन न, सुन्नुहोस्, त्यहाँ यी
उनी त भिभिआइपी कक्ष प्रयोग गर्न पाउनु पर्दैन पूर्व प्रधानमन्त्रीको हैसियतबाट।
अब गरेको भिभिआइपी नै छ नि त, होइन? भिभिआइपी नै छ नि त, त्यो गयो त त्यत्रो सम्बोधन गर्न पाएन। अब सुन्नुहोस्, परिकल्पना कसरी भने नि, एक ओलीलाई त्यसरी चेक हुँदैन, दुई त्यसरी चेक भएको भए हामीलाई हुने उसलाई नहुने चाहिँ किन? किन 10वटा पोस्ट राख्या? पोस्ट अहिले बालाले राख्या हो चेकिङ पोस्ट, अनि त्यसले त्यो बोल्न मिल्छ? उसकै पालादेखि थियो होइन त्यो, होइन?
थियो।
अनि त्यसले के बोल्नु, त्यसमाथि उसलाई चेक गरेकै होइन, म ग्यारेन्टीका साथ भन्छु। आधार के छ भने उसले यहीँ बस्दैखेरि झापा गएर के भन्ने भन्ने कुरा थाहा छ, होइन? नत्र म गजडी हो सुल्पे भनेर भन्ने बालनलाई, म गजडी हो भनेर सोधे बालनलाई हाने होइन, अनि मसँग 190 तोला सुन्छ भने हो कि होइन? त्यो 190 तोला भने के त? उही मदन कृष्ण र हरिवंशले पञ्चायत विरुद्ध आन्दोलन गर्दाखेरि त कहिले जन्मियो भने पछाडि म 2017 साल पुस 1 गते जन्मेँ, मेरो जन्ममिति यही हो। सरकारले त्यो बोल्न पाउँदैनस् भने पछाडि अर्को दिन फेरि यो प्रज्ञा भवनमा के कार्यक्रम राख्यो भनेदेखि म मुङ्सिर सिद्धिएको, सिद्धिसकेपछि पुस 2 गतेभन्दा अगाडि नै जन्मिए भनेर 1 गतेलाई फेरि राखेको थियो हो प्रज्ञा भवनको कार्यक्रममा। त्यस्तै होइन भने त्यस्तै शब्द भएन। शेरबहादुरले के भन्यो? 190 तोला 2-4 किलो सुन बोकेका मान्छे हो र भने हो र 190 तोलै भन्न पर्ने भने बालनलाई भने होइन भने पछाडि के भन्ने बालनलाई भनेर यहीँबाट तयार भएर गएको। अनि त्यो कथा कहानी कस्तो मजाले भने हो क्या जस्तो गरेर, अनि त्यो कल्पित हो भन्ने कुरा बोल्दा बोल्दै चिप्लिया छ जिब्रो। हिजो म आउँदाखेरि समात्या, अनि अर्काले सम्झाइदियो भने हिजो होइन आज भने, ए आज सिद्धि भने कल्पना भन्ने अहिले दिन कल्पिरहेछ क्या रहेछ, हिजो भने त हिजै कल्पिएको कुरो हो नि त।
केपी ओलीले कल्पनाको कुरा गरेको।
केपी ओलीले हो कल्पनाको कुरा गरे। यस्तो कल्पना गर्न सक्ने मान्छे, मिलाएर बोल्न सक्ने मान्छे लेख्नु हो कृति। लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेखे जस्तो
हुन त अब यो देशमा नारायण हिटीमा विराजमान भएका राजा त गएर नागार्जुनमा गएर सामान्य नागरिक भएर बसेको देश हो यो।
हो,
पूर्व प्रधानमन्त्री चाहिँ चेक जाँच गर्दै जाने के फरक पर्छ आम नागरिकको हिसाबले?
आफैले ड्राइभ गरेर चलाएर हिँड्दैछन्। ओ 77-78 वर्ष राजा ज्ञानेन्द्र आफ्नो गाडीमा 80 वर्ष पुग्न लाग्यो।
80 वर्षको पुग्नु लाग्यो,
अब यो के गर्नु, अब यो टुप्पा पलाएको भने त्यही हो क्या।
उसलाई अझै पनि भिभिआईपी कक्ष चाहियो अरे। केटीकेटी मारेर हेलिकप्टर चढेर प्रधानमन्त्री पद फुत्किया मान्छेलाई भिभिआइपी कक्ष चाहियो।
अब 14 वर्ष 14 वर्ष क्यारम बोर्ड खेलेर बसे, टिभीको रोग लाएर काहीँ कतै केही नगरेर बसेको, जेल बसेको मान्छेलाई जम्मै यताउति गरेर जनताको मान्छे भने मान्छे अब अहिले बाहिर बस्नु पर्दाखेरि अर्को पनि भनेको छ, सुन्नु भएन त्यहाँ, मलाई निकाल्नेहरू निक्लेर जानु रे, एमालेलाई चाहिँ धराएको छैन र त्यहाँ, मैले छोड्नुपर्छ भन्ने। ए दिया न दिया, एउटा पद बनाएर दिया त्यसलाई, त्यही पदमा बसेर चाहिँ भेट्न जानु सकिगयो नि।
भनेको आफूलाई स्वीकार नगर्नेहरू सबै निस्किने।
उसलाई छोड्नु नहुने, बरु यो मामलामा त व्हाइट बडी धेरै माथि नि धुन्धुलाई मैले त सुन्नु नि यस्तो गल्ती गरेको छु नि, यति बेला 3 वर्ष 5 वर्ष पछाडि शेरचन्द्र ओलीलाई गाली गर्न थाले। वास्तवमा गाली गर्ने शब्द मलाई आजसम्म थाहा रहन्छ भने कस्तो चाहिँ बुद्धु रहेछु म।
कसलाई? शेरबहादुर प्रचण्ड ओलीलाई?
ओ गिरिबन्धु ओलीलाई र नानीबाबु धुन्धुकारीलाई
के रहेछ त प्रचण्डलाई र केपीलाई?
ए अध्यक्ष छोड भने पछाडि त मुटुमै लाग्ने रहेछ त, गाली त त्यहाँ पो गर्नुपर्ने रहेछ। सबैभन्दा बढी पिन्च लाग्ने भने त अध्यक्ष छोड, अध्यक्ष छोड भन्ने बित्तिकै त उता भुतुकै हुँदो रहेछ नि त यी दुइटा त होइन। यिनलाई गाली गर्ने शब्द त अध्यक्ष छोड पो रहेछ त। मैले त के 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 कहाँ कहाँबाट प्रयोग गरेँ, कहीँ केहीले काम नगरेको कारण त त्यो रहेछ। सही त अध्यक्ष अहिले पनि अब छोड्नु नहुने, ए मानार्थ सम्मानजनक तरिकाले गयो भनेदेखि त कम्तीमा जनतामा इज्जत त हिजो कमाएको इज्जत सङ्घर्षमा होइन, राम्रा नराम्रा जीवनमा जेसुकै गरियो राम्रा काम जतिको त क्रेडिट खाँदा हुन्थ्यो नि। व्हाइट बडीले कहिले पनि मलाई चाहियो त भनेन नि होइन।
छैन छैन।
अहिले पनि ती टुरा भएका होइन यी के अरे सी काङ्ग्रेसहरूले आधार बिना भएको हुनाले दाई आइदे दाई आइदे भनेर ल्याइदिएका होइनन् भने हो कि भन्नु न, तयार गरेर आफ्नै जनाधार थियो भनेदेखि यिनले दाईलाई कुर्थे, कुर्थे, क्षमता भए पछाडि त गलले नै गलत ल्याइदिया हो त। शेरबहादुरले क्षमता नपुगेर हो त उसलाई के अरे त्यो हाम्रो गिरिजाप्रसादलाई हटाउन नसक्या, क्षमता नभएर हो सुशील कोइरालालाई पेल्न नसक्या, रामचन्द्रलाई त भित्ता पुर्याइदिए हो नि त, फकाइ फकाइ ललाई फकाइ पारेर।
अब यो सी काङ्ग्रेस भन्नुहुन्छ नि तपाईँले, सी काङ्ग्रेसको संयोजकले भन्नुभयो डाक्टर शशाङ्क कोइरालाले, भरे उहाँ सी काङ्ग्रेसको क्याटेगोरीमा पर्नुहुन्न, उहाँ आफै जबरजस्त जानुभएको, जस्तो अब करप्टेड काङ्ग्रेस त होइन नि त उहाँ त अहिलेसम्म पत्र प्रतिष्ठान थियो।
यस्तो छ नि, तपाईँलाई थाहा नै छैन भने शशाङ्क बाउको लेगेसीले आएका यिनीहरू, पारिवारिक लेगेसीले, यिनीहरूको राजनैतिक थोरै मात्र, यी सिनी काङ्ग्रेस होइनन्। तर तपाईँलाई थाहा छैन भने अलिकति महाभारतमा धर्मयुद्ध गरिएको थियो, अनि कर्ण, भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्यहरू अधर्मलाई साथ दिने खाले मान्छे हुन्।
होइन।
तर तिनीहरू कसको पक्षमा लडे?
अधर्मको पक्षमा।
मद्र नरेश हो, सहदेव र नकुलको मामा हो। मामासुत कसको पक्षमा लडे? नारायण सेना पनि दुर्योधनको पक्षमा लडे। भने पछाडि भीष्म पितामह दुर्योधनको पक्षमा लड्नुहुन्छ भने सी काङ्ग्रेसमा शशाङ्क र शेखर पर्नु कत्रो कुरो हो होइन? झुक्याउनु पर्यो नि त, अलिअलि सिद्ध्याउनु पर्यो नि त, क्षमताहीन मान्छेहरूलाई त ल्याउनु भएन नि त, भगवान्ले त्यही ठिक पार्ने हो नि त।
अब सरकारको यस्तै ताल रहिरहे मध्यावधि चुनाव हुन सक्छ। शशाङ्कले उद्घोष गरिदिनु भयो, डाक्टर शशाङ्क कोइरालाले।
कसले? मध्यावधि के मध्यावधि ऊ छिट्याइ विधि हुँदो रहेछ। के चुनाव के हुन्छ, सरकार के टिक्छ, भविष्यवाणी यिनले गफ गर्नु पर्दैन। यिनीहरूले राज्य चलाएका बेला भविष्यवाणी खत्तम पारिकन जेनजेले भत्रक मुद्रुक पारेर नयाँ चुनाव गराएर अर्कालाई बहुमत सहित के सर्वोत्कृष्ट बहुमतको सरकार, सर्वोत्कृष्ट उच्चतम बहुमतका साथ होइन, सबैभन्दा हाई होइन त, अब एक थपे पछाडि त दुई तिहाई भइहाल्छ। उच्चतम बहुमतका साथ जिताएर पठाए होइन। समय के आउँछ यिनले भन्नु पर्दैन, यी जान्ने हो भनेदेखि यो 84 84 भनेर पर्दैन थियो, 82मा यो हालत बन्दैन थियो होइन। के जान्ने भन्नु छोडिदिनुहोस्, अब गफ गरे हो सुनिदिनुहोस्।
अब यो सरकारले नै अब 6-7 ठाउँबाट सिलिन्डर बाँड्ने, सिलिन्डरको हाहाकार छ बजारमा, सिलिन्डरको लाइन छ भने अब सरकार नै सिलिन्डर बाँड्न सुरु गर्यो।
मलाई दुईटा कुरा बुझेको छैन, मलाई दुईटा कुरा बुझेको छैन मैले।
यस्तो ऐतिहासिक काम गर्यो सरकार।
सरकारले अहिले तपाईँको ग्यास उत्पादन कम्पनीमा ठुलो क्षति भएको छ, पर्याप्त मात्रामा ग्यासको सप्लाई दिनलाई विश्व बजारलाई अप्ठ्यारो पर्ने अवस्था छ। अन्तर्राष्ट्रिय स्तरमा ग्यासको सप्लाईमा चेनमा असर पर्ने गरी इराकको युद्धमा त्यो इरान अमेरिका इजरायल वारमा त्यो परेको छ, त्यो एउटा कज रहिहाल्यो।
इरान, अमेरिका, इजरायलको वार।
दोस्रो कुरो, सरकारले अब आपूर्ति हुने ठाउँबाटै पर्याप्त रूपमा आपूर्ति नभइसके पछाडि वैकल्पिक ठाउँ खोज्नु पर्थ्यो, यो सरकारले त्यो खोजेको देखिया छैन। भनेको हामीहरूलाई विद्युतमा पैसा छुट दिने अथवा उद्योगहरूलाई रेट घटाएर अफ आवरमा चलाऊ, पिक आवरमा जनतालाई बत्ती देऊ, कुलमानले गरे जस्तो म्यानेज गरेको भए अफ आवरमा रेट घटाइदेऊ, किनभने यतिखेर त हाम्रो त बत्ती नै बढी भएको छ, खेर गएको बत्ती छ, खेर गएको बत्ती होइन सस्तोमा बेच्दा के जान्थ्यो, भारत र बङ्गलादेश पठाउनुहुन्छ घटाएर। यो हाम्रा उद्योगपतिहरूलाई 11 रुपियाँ तिर्नलाई 7 रुपियाँ दिनु हुँदैन, 4 रुपियाँ किने बत्ती होइन, तैपनि नाफै छ भने त्यो चलाउन दिएर वैकल्पिक ऊ हाम्रा इन्डक्सनहरू यिनीहरूको त्यो त्यतातिर सरकारले आह्वान जनतासँग गरेको छैन।
निश्चय पनि।
अर्को कमजोरी, यदि पर्याप्त मात्रामा आएको र सरकारले दोष लगाएको अहिलेका व्यापारीहरूले चाहिँ ग्यास लुकाएको र कृत्रिम अभाव हो भने एक त्यो हो भने सरकारले कारवाही गर्नु पर्यो। अर्को, एकैचोटि हाफ सिलिन्डरबाट एक सिलिन्डर फुल सिलिन्डरमा गएको हुनाले अहिलेको यो अभाव सिर्जना भएको भन्ने सरकारको अर्को भनाइ छ। त्यो त खुरापाती बुद्धि किन नलागेको भने सबैले घर आए पछाडि ए बाबा एउटा एकचोटि फोन गर्ने आज वार्ता भयो भन्ने जीबी राईलाई मैले फोन गरेर थर्काएँ भनेर रवि लामिछानेले भने होइन, खुर्का आएर पैसा तिर्नु भने होइन, हामीलाई छोडिदिनुहोस्, हामी एक महिनामा दुर्गा प्रसादले 32 जना ल्याइदिन्छु भने त्योभन्दा नि 2 दिन छिटो एक महिनामा हामी लिएर आउँछौँ, जीबी राईलाई नेपाल झिकाउँछौँ भने होइन।
जस्तो
त्यो भने जस्तो गफ दिएर भारत सरकारसँग कुराकानी भइसक्यो। अहिले नियमितभन्दा 113वटा बुलेट चाहिँ हामी 1देखि 2 हप्ताभित्र, बढीमा 20 दिनभित्र नेपाल सरकारबाट पब्लिकको माझमा पुग्ने गरी थप सिलिन्डर के बुलेटहरू मगाउने सरकारले कदम अगाडि बढाइसक्यो। दुई पक्ष सम्झौता गरेर सरकारसँग कुराकानी भइसक्यो र अब यो बढीमा 20 दिनसम्ममा आइपुगिसक्छ। र एक बुलेट आउँदाखेरि कति लाख सिलिन्डर हुन्छन्? 100 बुलेट आउने भने पछाडि त 100 बुलेटमा त तपाईँको होइन दसौँ लाख करोडौँ लाखौँ लाख सिलिन्डर भरिन्छ। हेर्नुहोस्, लाखौँ सिलिन्डर भरिन्छ भने पछाडि ए त्यत्रो सिलिन्डर आउँदैछ भने पछाडि ए मलाई बेचेलाई पुगिहाल्छ, कोही खोज्नै हिँड्दैन नि, अटोमेटिकली मिल्छ नि। यहाँ खुरापाती बुद्धि किन नलागेको? नेपाली जनताले त डोनेवलीले कतिखेर इराकमा के गर्छ थाहा छैन, अब यो सरकारको पारा यही हो, यसले गर्छ भन्ने कुराको विश्वास छैन। 3 है, अर्को तपाईँको दसैँ आइसक्यो, दसैँमा फेरि बन्द भइदियो भनेदेखि अप्ठ्यारो पर्छ, दसैँ तिहार आयो नि त मुखा, जनतालाई स्टक चाहिएको छ दसैँलाई शुद्ध पुग्ने गरी। अर्को हाफ सिलिन्डर पछाडि फुल सिलिन्डरमा आउँदाखेरि हाफ सकिने कुरो थियो, तर जामलाई रोक्ने गरी खुरापाती बुद्धि लगाउन सकेन भनेको न आइडियोलोजी छैन, खुरापाती बुद्धि गयो।
अब शेरबहादुर देउवाले आज सुन्नुहोस् है, मस्त इम्पोर्टेन्ट कुरा है। यस अगाडि पनि तपाईँले दर्शाउनु भएको थियो, उत्तर र दक्षिणको सिग्नल मिलाएर शेरबहादुर फर्केका हुन् भन्नुभएको थियो।
ल भन्नुहोस्,
शेरबहादुरले आज म हिन्दू हो, म हिन्दू हो, म हिन्दू हो भनेर उनी कडकी आज समापन कार्यक्रम सम्बोधन गर्दा उनी तपाईँले भने जस्तो सी काङ्ग्रेस भन्नु तपाईँले भन्नुहुन्छ, इतर पक्षको बेला म हिन्दू हो, म हिन्दू हो भने यो कहाँको एजेन्डा बोके, के बोके ल भन्नुहोस्।
खड्क्यो होइन सिका त्यो बग्यो होइन। अब यहाँ जनतालाई के भन्दाखेरि चाहिँ माफ दिन्छ अथवा सहानुभूति पाइन्छ, त्यस्ता शब्दहरू बोल्न खोज्या हो।
म हिन्दू हो, म हिन्दू हो भने
सुडाने अगाडि बसेर म हिन्दू हो, म हिन्दू हो भन्दाखेरि के हुन्छ? सुडाने स्वयमै हो त, लसुन प्याज खाँदैन हो सुडानेले, सुडाने सिटौला लसुन प्याज माछा मासु छोडिदिनुहोस्।
धेरैले बुझ्नेहरू भन्नु न कृष्ण प्रसाद सिटौला भनेर।
ए सुडा के कसले बुझ्दैन सुडाने सिटौला?
आहा
नेपाली जनताले त्यति नै बुझ्दैन भने मेरो कुरै नसुन्ने भइगयो नि, कुरो सुन्नुपर्छ होइन। यति नै बुझ्दैन भने राजनीतिक कुरा किन? म त राजनीतिक कुरो गरिरहेको छु नि त। राजनीतिमा चासो राख्नेले सुडाने सिटौला चिन्दैन भने मेरा यस्ता कुरा किन सुन्नु? नाचगान सुनेर रमायो हुँदैन, भजन सुनेर आनन्द लिए हुँदैन।
जस्तो म हिन्दू हो, म हिन्दू हो किन भने त?
हो, सुडाने सिटौला हिन्दूलाई कोल्याप्स बनाएर के गिरिजाप्रसाद कोइरालालाई धोका दिने, ती लाइनमा बसिया छ, ती बसेर हिन्दू हो हिन्दू हो, हिन्दूको माया चाहियो, फर्किनु पर्यो।
हिन्दू राष्ट्र बनाउनु पर्यो भन्ने एजेन्डा हो शेरबहादुरको। अब क्लियर काट।
त्यो एजेन्डा एउटा कुरो के छ नि, माओवादीले जसले जे माग्छ त्यही दिएर सङ्गठन गरे हो। रासोपाले अहिले व्यथिति जति जम्मै हल गर्ने रासोपा भएर भोट लिएर आएको हो, हो होइन भन्नु, सेकेन्डरी कुरो हो।
हल गर्छ गर्दैन त सेकेन्डरी कुरा हो।
अब अहिले पनि अब यिनीहरूलाई मान्छे बटुल्नलाई त्यही चाहिन्छ। दुर्गा प्रसाईले गरिब दुखी लघुवित्त पीडित सहकारी पीडित
हो।
र ऋणले पीडितलाई सबैलाई जोडेर हिन्दू राष्ट्र र राजा सबै जोडे पछाडि भिड बनाएको हो होइन। मान्छे कसरी जम्मा गर्ने त? अनि भिड चाहिन्छ, भिड चाहिँदाखेरि जम्मै हुन्छ। यी सबै भैरव बरियालका चेला। भैरव बरियालले लेखेका थिए नि त 16 सालमा पार्टी खोल्दाखेरि, पार्टीमा के लेखेका थिए उनले? गुन्डालाई केटी, पन्डालाई भेटी, खाजा खानेलाई रोस्ट, जागिर खानेलाई पोस्ट, पुलिसलाई डन्डा डन्डा, उसलाई के नेतालाई झन्डा, अनि त्यस पछाडि गएर यस्ता यस्ता शब्दहरू जम्मै मिलाएर जसलाई जे जे चाहिन्छ त्यही त्यही हो कि भन्नु न। आइमाईलाई गहना, लोग्ने मान्छेलाई जागिर, किसानलाई आम्दानी, यी सबै कुराहरूले भनेर उसले मिलाई मिलाई लेखिछन् नि त। गुन्डालाई केटी, पन्डालाई बेटी, होइन हो यो भैरव बलियारको सिद्धान्त अन्तर्गत यहाँ आए पछाडि के भन्दा सङ्गठन बाँकी रहन्छ।
होइन सुन्नु, यो कहाँबाट बोके त? हिन्दूको हो।
अब नेता मात्रै भएको, कार्यकर्ता नभएको, धरातलमा कार्यकर्ता नभएको, अनि केन्द्रमा नेताले भरिभराउ भएको पार्टी बनाएर घडेरी छ, घर छैन, जग्गा छ, उत्पादन छैन, के बाली छैन, त्यो ठाउँमा को घरभरि मकै बिरे मकै भने जस्तो हुन्छ हेर्नुहोस्। हो, त्यो भए पछाडि यिनीहरूलाई के गर्ने त? अब यहाँनिर जे पनि फल्छ भनेर देखाउनु पर्यो, त्यही देखाउने एउटा नौटङ्की मात्रै हो। अब यो समाचारै यो हप्ताको त हो नि, यो हप्ता पछाडि सिद्धिहाल्छ नि, कि सुदन सिद्धिन्छ कि व्हाइट बडी सिद्धिन्छ, यो के सकिन्छ?
तर धेरैले के भन्छन् भने जस्तो इन्डियासँग म नेपालमा हिन्दू राष्ट्रको एजेन्डा उठाउँछु, मलाई काङ्ग्रेसको पूर्ववत अवस्था फर्काइदिनु पर्यो भनेर देउवा फर्केका हुन् भनेर भन्छन्।
त्यो चाहिँ होइन, त्यो देउवाले त्यसमा कन्भिन्स भएको हुनसक्छ। बरु शक्ति राष्ट्रहरूले चाहिँ अहिलेका यी केटाहरूको, नयाँ अल्लारे बल्लारे केटाहरूको यिनीहरूको क्षमता छामिसके पछाडि यिनीहरूबाट पार लाग्दैन कि भन्ने शङ्का लागिसकेपछि त्यसबाट चाहिँ उनीहरूले पुनः पात्र खोज्दै गए। कसलाई चाहिँ कम्फर्टेबल हुन्छ भन्दाखेरि अब धुन्धुकारी गिरिबन्धु भन्दा कम्फर्टेबल यही व्हाइट बडी छ,
शेरबहादुर देउवा नै छ।
त्यो छ। किनभनेदेखि यो मान्छे अलिकति कम्फर्टेबल छ, अर्कालाई यताउति पनि गर्दैन, यसो उसो गर्दा अब दोष जति स्वास्नीका थाप्ला हाल्दै पछाडि स्वास्नी भएर गएर पछि चाहिँ बुढो स्वास्नी छोडेर भने पनि देश बनाउँछु भनेर बसिया छ भने पछाडि बजारमा पोजिटिभ हल्ला पनि चलाउन सकिन्छ कि भन्ने कुराले अल्गोरिदमबाट त मान्छेको दिमाग भुट्न पाइयो नि त।
हो।
त्यो हिसाबले यिनीहरूले शेरबहादुरलाई यतापट्टि लिएर आएको पनि हुनसक्छ होइन। त्यो लिएर आउँदाखेरि सहमत भए पछाडि नेपाल फर्किन पाउने भए पछाडि र यी टुराले पनि बा बा भनेर कराएपछि अनि त्यसपछि आएको हुनसक्छ। हेर्नुहोस्, यो चाहिँ यो एङ्गलबाट गर्न सकिन्छ, किनभने हिन्दुस्तानलाई पनि अब रविलाई लिएर गएको, रवि अहिले बालेन हटाएर रविलाई खाना बनाएर पार्टी फुटाउनुतिर लाग्यो भने त म त बर्बाद के रासोमै सिद्धिन्छ। रविसँग आठमट छैन, कोल्याप्स छैन होइन, त्यो जरासन्धको पार्टी भनेछु, रवि र बालन मिले पछाडि मात्रै प्राण बन्या हो त्यसको होइन, जरासन्ध पार्टी हो त्यो होइन।
रासोमै कोल्याप्स हुन्छ। जरासन्ध पार्टी।
होइन, त्यो फुटाउने बित्तिकै सिद्धिगयो होइन, हो कि भन्नु हो।
ए रासोपा भनेको जरासन्ध पार्टी हो भनेको दुईटा फक्रेटा मिलेर बनेको, आधा आधा शरीर, एउटा शरीर बालेनको, एउटा शरीर उसको रविको।
दुइटै आमाले जन्माएको एउटा बच्चा पल्टा मिलेर आधा आधा शरीर त हो नि, होइन। त्यो त अब दुइटै आमाले पाए, फाल्दै पछाडि जराले गएर टिपेर जोडे पछाडि अनिखेर चले पछाडि दरबार ल्याएको नै हो जरासन्धलाई होइन, त्यति नै हो। जरा नाम गरे कि अब राक्षसले समातेर जोडिया हो
अब यो जरासन्धलाई सिद्ध्याउनु कुन भीमसेन आउने हो?
अनि अभियोजन चाहियो। अब त्यो जरासन्धको त दुइटा फुटाइदिने बित्तिकै त जरासन्ध त सिद्धियो त होइन। भन्ने पछाडि त्यो अवस्था हुन्छ। हेर्नुहोस्, त्यहाँ रविले सक्दैन। अब रविलाई अर्को कुरो पनि के भइरहेको छ भने समस्या होइन, रविको समस्या के छ भने यो गगन सिद्ध्याउनु पर्यो भने पछाडि रविलाई फकाएको त्यसैमा हो क्या। हेर, अहिले बालेनलाई तैँले निकालेर अहिले प्रधानमन्त्री भइसक्यो भने एकचोटि प्रधानमन्त्री 6 महिना पछाडि त जान्छस्, तँलाई फालिहाल्छन्, सिद्धिहाल्छ, तेरो पार्टी नै सिद्धिन्छ। भने पछाडि तेरो पार्टी बनाउन्जेलसम्म 5 वर्ष त तैँले हुर्काउनै पर्छ, यसलाई अलि मजबुत बनाउनु पर्छ। त्यो बनाउन्जेलसम्म बालेनलाई सरकारबाट हटाउनु भएन। बालेनलाई सरकारलाई 5 वर्ष टिकाइस् भने अर्कोचोटि नेपाली जनताले तँलाई प्रधानमन्त्री बनाउने गरी भोट हालिदिन्छन् फेरि रासोपालाई। एकचोटि रविले प्रधानमन्त्री भएको हेर्न मन छ भन्ने मान्छे बजारमा छ भनेर बस्या। अब गगन थापाले गएर चितवनमा गएर उनीहरूकै आमसभामा गएर उनीहरूकै कार्यकर्तालाई तिमीहरूको भन्दा राम्रो काम गरेर तिमीहरूभन्दा ठुलो हुन्छु भनिदियो, केटाके हेरे हेरे भए। त्यस पछाडि ए गगनले सिद्ध्याउँछ कि भने पछाडि औल्टाले हाने कुकुर बिजुली चम्कँदा तर्सिन्छ भने जस्तो उसले शेरबहादुरलाई साथ दिने भयो। हो, यही कारणले गर्दाखेरि अब साथ दियो भनेदेखि चाहिँ फेरि जसलाई पेलो त्यसले लान्छ भन्ने कुरो रविले विचार पुऱ्याउनु सकेको छैन अहिलेसम्म। अब विचार पुगोस् भनेर मैले यो अभिव्यक्ति बोलिदिए हो होइन। अब म सल्लाहकार के, म त पटमूर्ख न हो, नमाया सल्लाह दिने होइन, नमाया सल्लाह दिनेलाई त मूर्ख भनिन्छ अरे नि त होइन।
मूर्ख भनिन्छ। अब सुन्नुहोस्, दुर्गा प्रसाईलाई घरमै नजरबन्द राख्यो, किन राख्यो सरकारले?
सरकारले यसो दुर्गा प्रसाईले अहिले सुन्नुहोस् है, यो सरकारको काम गर्ने शैली र तपाईँको राजनैतिक कूटनैतिक हिसाबले चल्न सक्ने क्षमता भएको यो सरकारमा कोही परिपक्व व्यक्तिहरू देखिएन।
घरमै थुनिए दुर्गा आज 2 दिनदेखि।
हेर्नुहोस्, दुर्गा प्रसाईले उठाएका माग के? गरिबलाई मुक्ति, गरिबको समस्यालाई हल गरिदेऊ, त्यही थियो। यो सरकारले सुशीला श्रीमानलाई दोष लगाइदिएर 1 लाख दरले पैसा मिना भनिदिया भएदेखि 1 लाख मिना पाएर बाँकी पैसालाई सरकारले अलिकति पैसा व्यवस्थापन गरेर होइन सार्वजनिक ऋण उठाएर सार्वजनिक ऋणको पैसा बराबर ब्याज तिर्ने गरी 3% 4% 5% ब्याजमा लिएर आएर तैँले 4 वर्ष 5 वर्षभित्र तिर भनिदिया भए रासो पनि अप्ठ्यारो नपर्ने, रासो पनि उठेर आउने, रेभेन्यू पनि बढ्ने र जनता पनि मुक्त हुने, संस्था पनि अपडेट गराएर लिएर जाने, किनभने भद्रगोल भइसकेको छ संस्थाहरू, त्यो गराउनु पर्थ्यो। अनि जनताले किन दिया भन्दाखेरि अविच्छिन्न अङ्ग हो सरकार, अघिल्लो सरकारले गरेका नीति निर्णयहरू पछिल्लो सरकारको दायित्व सर्छ होइन। दायित्व सरेर आउने भएको हुनाले हामीले बाध्यताले गऱ्यौँ, मैले गरे होइन भनेर आफू पन्छेर त्यो पैसा दिएको थियो भने सहकारीको समस्या नै हल हुन्थ्यो, यो अवस्था नै हल हुन्थ्यो। दुर्गा प्रसाईले लिएर गएर ल्याब आइदिएको थियो, त्यो गरे भए हुन्थ्यो। उल्टो दुर्गा प्रसाईले उठाएको कुरो पुरा भयो भनेदेखि दुर्गाको पार्टी ठुलो बन्ला र हामीले छोडेर हिँड्नु पर्ला भनेर बुद्धि उल्टो बुद्धि भएकाहरूले दुर्गा प्रसाईलाई पेल्न थाले। अब दुर्गा प्रसाईले अब मानव अधिकारमा आएर बस्दिया छन् त्यो लघुवित्त पीडितहरू, अब पीडितहरू छेउमा बस्दा
दुर्गा प्रसाईलाई त आज घरमै थुनिदिए मिटर ब्याजी पीडितहरू, मिटर ब्याजी पीडितहरू।
मिटर ब्याजी पीडितहरू, लघुवित्त पीडितहरू त्यहाँ आएर बस्दिया छन्। अब त्यो पीडितहरूबाट दुर्गा प्रसाईले गएर हुङ्कार गरे पछाडि त भिड अर्को निस्किन्छ, सरकारलाई गाह्रो हुन्छ भनेर दुर्गा प्रसाईलाई पेन किलर खाएको क्या, पेन किलर, रोगको औषधि खाएको होइन, नदुख्ने औषधि खाएको होइन।
ए अह
रोगको औषधि खाएको भए हल गरिदिया भएदेखि सरकारकै गुणगान गाइन्थ्यो। हेर्नुहोस्, दुर्गा प्रसाईलाई चाहिँ त्यसले छोड्थे, यिनीहरू एजेन्डै सिद्धे पछाडि मान्छे थिएन, व्यापारतिर लाग्थे। अब बुद्धि छैन, अब दुर्गा प्रसाईको पार्टी ठुलो होला भन्ने डरले अब गर्दैन। हामीले तिर्या हो दुर्गाले भनेर हुन्छ, उठाएको कुरो ठिक छ, दुर्गाले सही कुरो उठाए, हामीले सम्बोधन गऱ्यौँ, हामी तपाईँहरूकै सेवाको लागि आएको त हो नि, किन दुर्गा खोजिरहनुहुन्छ, हामी फेरि पनि गरिहाल्छौँ नि।
भनिदिए पछाडि मान्छेले विकल्प खोज्दैन थियो, यिनीहरूलाई सहज हुन्थ्यो। अब यिनीहरूले के गरे भने त्यो दुर्गाको माग उठाएको हुनाले जनताको सही माग भए पनि अर्काले उठाएको एजेन्डा गए पछाडि त हाम्रो बेइज्जत हुन्छ भन्ठाने, यो गलत कुराहरू गरे। अनि त्यो गरे हुनाले अब दुर्गालाई बाहिर राखे उधम मचाउला, समाचार लिएर आए सर्वोच्चले गाली गर्छ, लाज हुन्छ। अब समाउनुको कारण के भने गरिबको पीडा, यिनीहरूको समस्या हल गर भनेर गरिबको समस्या बजारमा राखिदिए। त्यसकारण Durga Prasai one man army बाहिर निक्ले पछाडि खलक्कै त्यो सरकारको अब सडकको प्रतिपक्ष नै दुर्गा प्रसाई। अनि दुर्गा प्रसाईदेखि थरथर भएर बाहिर पुलिस लिएर गरेर आएर दुर्गा प्रसाईलाई भित्रै दाल चामलको व्यवस्था गरेर बसिएको छ घरैमा। यो सरकार अब योभन्दा लज्जास्पद कुरो के हुन्छ? सम्बोधन गर्दैन यार, अब के गर्नुपर्छ भने साउबिया जम्मै हिसाब गरेर निकाल्छु, भएको बचतको पैसा नि हेरिदिन्छु, त्यस पछाडि गएर 2 लाखसम्मलाई मिला गरिदिए दुबिया रहेछ भने होइन भने तिर्ने व्यवस्था मिलाइदिन्छु।
अब दुर्गालाई घरमै ठेले पनि मानवाधिकार आयोगको सडक अगाडि त लघुवित्त र मिटर ब्याजी पीडितले भरि
बढिए
मधेसदेखि आएका छन् सबै।
आएका छन्। अब त्यसमाथि पनि अर्को हो, अनलोड गरेका ठाउँ हरिबिजोग भएको छ, लोड गर्नलाई त व्यवस्था मिलाइदिएर छ अनलोड। अब यो पुरानै सरकारको भन्दा बुद्धि 1 इन्ची पनि रहन्छ यो सरकारको। यसले पनि के भनौँ भने पहिला शेरचन्द ओली के गर्थ्यो भने गाडीमा कुद्थे, दुर्गा प्रसाईले भिड लिएर आए पछाडि होइन, ए भात यसले 4 दिन जति राख्दै पछाडि त यसले किनेर खुवाउनु सक्दैन, त्यस पछाडि त आफै निक्लिहाल्छन् नि। नेपाली जनता छोराहरूलाई एकचोटि पो रमाइलो हुन्छ त, घरमा बित्तो हुन्छ फर्किहाल्छ, त्यस पछाडि 4 दिन त वास्तै नहेरी हिँडौँ, त्यस पछाडि आफै निस्तेज हुन्छ, तुइन्छ कार्यक्रम भन्ने हिसाबले यिनीहरूले पेल्न थाले। अब हिजोकोले त्यसरी पेल्याएको थियो है, त्यही पेल्या हुनाले ती पेल्नेलाई जनताले ठेलिदिए र यिनीहरूको अवस्था भाग्य खुलो। अब यिनीहरूले त्यही उपलब्धि लिएर आयो भने यिनलाई ठेलिदिन्छन्, अर्को चुनावमा फेरि गएर दुर्गा प्रसाईले भोट पेलिदिन्छन्। अनि हुन्छ के भने यिनीहरू डिप्लोमेटिक तरिकाले अथवा समयको मौकाको फाइदा उठाउने खाले क्षमता यो सरकारमा भएका मान्छेहरूसँग देखिएन। बुद्धि चाँडो आओस्, सहजता अलिकति होस्, कूटनैतिक राजनैतिक सबै कुराहरूलाई परिचालित गराएर जनतालाई सरकारले हाम्रा निम्ति केही गर्दैछ भन्ने विश्वास अगाडि बढाएर जान सक्छन् भने यी टिक्छन्, होइन भने यी टिक्ने होइन, यिनका कार्यकर्ता बिक्छन्।
हस्, समय दिनुभयो, यहाँसँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
हस्त।